ल ल हेर त, आई नम्बरको गरेको छ सबैले। यसमा हामीलाई छुट दिएको छैन, भ्याट मात्र छ है। दिएको तालिकाबाट प्रत्येक अवस्थामा मूल्य अभिवृद्धि कर सहितको मूल्य पत्ता लगाउने भनेको छ। यहाँ हामीलाई यसमा अङ्कित मूल्य दिएको छ र भ्याट पर्सेन्ट मात्र दिएको छ, यसमा छुट दिएको छैन। भ्याट सहितको मूल्य हामीले निकाल्नु छ। भ्याट सहितको मूल्य निकाल्नको लागि हामीले के गर्ने हो त? यहाँ अङ्कित मूल्य दिएकै छ, दिएको अङ्कित मूल्यमा हामीले भ्याट जोडिदिने मात्र हो, यहाँ अरू केही गर्नु छैन। अङ्कित मूल्य दिएको छ, अङ्कित मूल्यमा भ्याट जोड्छौँ हामी। यहाँ छुट दिएको छैन हामीलाई। अङ्कित मूल्य कति दिएको छ ल हेर त, एमपी बराबर कति छ यहाँ? कति दिएको छ अङ्कित मूल्य?
3200।
एमपी बराबर कति दिएको छ?
3200।
3200 दिएको छ हैन? भ्याट दिएको छ, भ्याट दिएको छ कति? 13%।
13%।
अब हामीले के निकाल्ने हो त? अङ्कित मूल्य प्लस अङ्कित मूल्यको भ्याट गर्ने हो, भ्याट सहितको मूल्य निकाल्ने हो। यहाँ डिस्काउन्ट दिएको छैन, छुट दिएको छैन, त्यसकारण हामीले अङ्कित मूल्य प्लस अङ्कित मूल्यको भ्याट गर्छौँ। अङ्कित मूल्य भ्याट सहितको विक्रय मूल्य भनेको के गर्छौँ त हामी? भ्याट सहितको विक्रय मूल्य बराबर विक्रय मूल्य भनेको अङ्कित मूल्य हो, छुट नभएको अवस्थामा, डिस्काउन्ट नदिएको अवस्थामा एसपी is equal to MP हुन्छ, एमपी बराबर एसपी हुन्छ। यदि डिस्काउन्ट छैन भने त्यस्तो अवस्थामा तिमीहरूको ब्याकग्राउन्ड साउन्ड आइरहेछ है। एमपी is equal to SP हुन्छ, यो ध्यान दिने।
हल्का ढिलो गयो भने चाहिँ फर्स्ट बेतनमा हल्का।
यदि डिस्काउन्ट दिएको छैन भने त्यस्तो अवस्थामा एमपी is equal to SP हुन्छ, एमपी र एसपी एउटै हुन्छ। त्यो एमपी दिएकै छ 3200, भ्याट 13%, 3200को 13% भ्याट निकाल्ने। यसलाई भ्याट छुट्टै निकाल्न पनि सक्छौँ हामी, छुट्टै निकालेर एसपी विथ भ्याट जोड्दा पनि हुन्छ, अथवा एकैचोटि निकाल्छु भने पनि हुन्छ। भ्याट सहितको मूल्य SP with VAT is equal to
sir कति
के भयो?
सर कति च्याप्टर हो?
च्याप्टर कति हो? कहाँ 2.1 हो, अभ्यास 2.1 को 1 को आयो।
ए
अङ्कित मूल्य 3200 दिएको छ, भ्याट 13% दिएको छ। भ्याट सहितको विक्रय मूल्य निकाल्नु छ हामीले, त्यसकारण विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट पर्सेन्ट, भ्याट जोडिन्छ जहिले पनि मूल्यमा। 3200 प्लस 3200को भ्याट पर्सेन्ट 13 छ, यो 13% भ्याट दिएको छ। 3200 प्लस 3200को 13%।
यहाँनिर जाइँदैन।
त्यसकारण यहाँ 3200 प्लस 3200को 13%, 3200 को भनेको इन्टु भयो, 3200 इन्टु 13 अपन 100 गर्दा कति हुन्छ? 3200को 13% कति हुन्छ निकाल त। 3200 इन्टु 13 डिभाइड 100 गर्ने
416 हुन्छ सर।
यो शून्य शून्य कटेपछि कति भयो? 416 भयो। त्यसकारण 3200 र 416 जोड्ने कति हुन्छ?
3616।
3616 भयो।
3616।
3616 नै यसको भ्याट सहितको मूल्य भयो। हामीले निकाल्न पर्ने यति नै थियो। मैले तिमीहरूलाई भनिराखेको छु, आफ्नो ब्याकग्राउन्ड साउन्ड आइरहेको छ कि छैन, मैले बोलेको अन्यत्र त्यता सुनिन्छ भन्ने कुराहरूमा एका राख्नुपर्छ। त्यो भएन भने आफूले त्यहाँ घरमा गरेको कुराकानी सबै कुरा त्यता सुनिन्छ, त्यसकारण त्यसमा ध्यान दिने। ल नेक्स्ट, अब एउटा मैले भ्याट छुट दिएको, छुट र भ्याट दुइटै दिएको गरौँ। आइआई नम्बरमा कति छ यसको? एमपी कति छ? मार्क प्राइस कति छ? आइआईमा कति दिएको छ?
52,100। 52,100।
52,100 छ। डिस्काउन्ट पर्सेन्ट कति छ?
10%।
10% छ। भ्याट पर्सेन्ट कति छ?
13%।
भ्याट 13 नै छ। नर्मल्ली भ्याट पर्सेन्ट 13 नै हुन्छ। ल हेर है, हामीलाई गिभन भनेको यो अङ्कित मूल्य दिएको छ 52,100, डिस्काउन्ट पर्सेन्ट 10%, भ्याट भनेको 13% दिएको छ। आइआई नम्बरको वानको आइआईमा सबै यस्तै मोडेलको छ। अब यो अरू सबै जति छ त्यो सबै यही मोडेलको छ हिसाबहरू। छुट पनि दिएको छ र भ्याट दर पनि दिएको छ, छुट दर पनि दिएको छ। हामीलाई भ्याट सहितको विक्रय मूल्य एसपी विथ भ्याट निकाल भनेको छ। त्यसकारण अब हामी अङ्कित मूल्य दिएको छ हामीलाई, गिभन के के दिएको छ त्यही कुराहरू राख्ने हो। यहाँ अङ्कित मूल्य दिएको छ 52,100, छुट पर्सेन्ट बराबर दिएको छ 10%, भ्याट पर्सेन्ट बराबर दिएको छ 13%। तिमीहरूको साउन्ड आइरहेछ, राम्रोसँग ध्यान दियो। आफू बोल्दाखेरि मात्र अनम्युट गरेर आफूलाई अघि पछि म्युट गरेर राख। भ्याट सहितको मूल्य निकाल्नु छ हामीले। हामीले निकाल्नु पर्ने भनेको भ्याट सहितको मूल्य हो, एसपी विथ भ्याट निकाल्नु छ। हामीलाई एमपी दिएको छ mark price, discount percent D percent दिएको छ 10%, भ्याट पर्सेन्ट दिएको छ 13%। हामीले निकाल्ने हो एसपी विथ भ्याट, भ्याट सहितको विक्रय मूल्य निकाल्ने हो। अब यसको लागि हामीले विक्रय मूल्य भनेको अङ्कित मूल्यमा छुट रकम घटाउने हो। अब अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट दर, एमपी माइनस डिस्काउन्ट गर्ने हो। एमपीमा डिस्काउन्ट घटाएपछि विक्रय मूल्य एसपी आउँछ। एसपी भनेको एमपी माइनस एमपीको डिस्काउन्ट पर्सेन्ट, अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट दर। छुट्टै पहिला छुट निकालेर छुट रकम मात्र निकालेर छुट रकम बराबर अङ्कित मूल्यको छुट पर्सेन्ट गरेर छुट रकम निकाल्ने, अनि छुट रकम घटाएर अङ्कित मूल्यबाट छुट रकम घटाएर पनि विक्रय मूल्य निकाल्न सकिन्छ। अब यसमा मैले सोझै यसमा गरेँ, अङ्कित मूल्य हामीलाई दिएको छ 52,100 माइनस यो अङ्कित मूल्य 52,100 को छुट पर्सेन्ट, को भनेको इन्टु हो, यसलाई यहाँले डाइरेक्ट इन्टु नै राखिदिन पनि सक्छौँ, को नराखेर। 52,100 को 10%, छुट दर 10% दिएको छ। अब यसको भ्यालु निकाल्ने, अब यसमा पनि कोलाई हामीले इन्टु राख्न सक्छौँ। बरु यसमा कुनै राख्दा पनि केही फरक परेन। ल ल हेरे राम्रोसँग ध्यान देऊ, हामीले अरू केही पनि गरेका छैनौँ। 52,100 माइनस यसको 10% छुट पर्सेन्ट 10% छ। ल काटिदेऊ त, अब कति आउँछ?
सर 5210।
यो दुईटा शून्य दुईटा शून्य काटिदियो भने कति आउँछ?
5210।
5000 कति?
210।
5210। अब यसबाट घटाऊ, यहाँ आफै पनि गरेको रहेछ। ल 52,100 माइनस यो 5210, यसको डिस्काउन्ट आयो।
46,800।
अब यसबाट घटाउने, घटाउँदा कति आउँछ अब यो?
46,890।
46,890।
46,890।
अब के निकाल्न बाँकी रह्यो हामीले?
भ्याट सहितको वास्तविक।
अब हामीले बाँकी
भ्याट रकम र भ्याट सहितको रकम निकाल्न
ल ठिक छ। हाम्रो के आयो यो मूल्य भनेको कुन मूल्य हो? यो विक्रय मूल्य आयो होइन, एसपी। अब एसपी आइसकेपछि अब फेरि के दिएको छ यहाँ? भ्याट जोडिने हो एसपीमा। एसपीमा भ्याट जोड्नु पर्यो, भ्याट जोड्ने, भ्याट सहितको एसपी, एसपी विथ भ्याट, भ्याट सहितको मूल्य भनेको के हो त? विक्रय मूल्यमा अब भ्याट जोडिने हो, एसपीमा भ्याट, एमपीमा डिस्काउन्ट घटाएपछि एसपी आयो, एसपीमा अब भ्याट जोड्ने हो। ल हेर त, यसमा जोडिदिउँ, कति भयो अब? 46,890को 13% निकाल्दा 46,890 इन्टु 13 डिभाइड 100 गर्दा कति भयो? 6095.7। र यो यसमा जोडिदिने, जोड्दाखेरि कति आयो? भ्याट सहितको जम्मा मूल्य 52,985.7 रुपियाँ यसको जम्मा भ्याट सहितको विक्रय मूल्य रहेछ।
सर एकछिन नमिल्दैन।
ल सबै हिसाबले यसै गर्ने है तिमीहरूले, एक नम्बरको जम्मा हिसाबले यस्तै छ। अङ्कित मूल्य दिएको छ, छुट प्रतिशत दिएको छ र भ्याट प्रतिशत दिएको छ। सबै हिसाबमा त्यस्तै छ। पहिला अङ्कित मूल्यबाट छुट घटाएर विक्रय मूल्य निकाल्ने, अनि विक्रय मूल्यमा भ्याट जोडेर भ्याट सहितको मूल्य निकाल्ने। ल ल गरिसक्यो सबैले?
सर।
एकैछिन है सर।
ल ल छिटो गर।
सर।
तिमीहरू यतातिरको मात्रै हिसाब है, यो होइन, त्यो पनि लेखाउला फेरि। यहाँदेखि यताको यो तिमीहरू लेख्ने होइन है, यो माथिको।
सर भयो।
होइन? ल अब दुई नम्बर, एक नम्बरको जम्मै हिसाबहरू यस्तै है।
भयो।
एक नम्बरको कतिवटा छ? दुईवटा हामीले गरिसक्यौँ। अब यहाँ अरू तिनवटा छ, यो तिनवटा सबै तिमीहरूले गर्ने हो। सबै एउटै मोडलको छ, केही पनि फरक छैन।
हुन्छ।
दुई नम्बरको पनि सबै एउटै मोडलको मात्रै छ, सबै अङ्कित मूल्य निकाल भनेको छ, छुट पर्सेन्ट दिएको छ, भ्याट पर्सेन्ट दिएको छ, भ्याट सहितको मूल्य दिएको छ, अङ्कित मूल्य निकाल भनेको छ, यहाँ एमपी निकाल भनेको छ, सबै एउटै मोडेलको छ। त्यसमा एउटा हिसाब गरिदिन्छु, अरू सबै तिमीहरूले गर्ने। ल दुई नम्बरमा दुईको आईमा हेर है, टूको आईमा छुट पर्सेन्ट दिएको छ, कति छ छुट पर्सेन्ट?
5%।
भ्याट पर्सेन्ट दिएको छ, कति छ भ्याट पर्सेन्ट?
13%।
र भ्याट सहितको मूल्य दिएको छ,
13।
भ्याट सहितको मूल्य दिएको छ, कति छ?
5763।
भ्याट सहितको मूल्य दिएको छ 5763। अब के निकाल्ने भनेको छ हामीलाई?
अङ्कित मूल्य।
अङ्कित मूल्य मार्क प्राइस निकाल भनेको छ। अब हामीले यहाँ अङ्कित मूल्य निकाल्ने हो। राम्रोसँग ध्यान दियो, यो दिएको कुरा हामीलाई दिएको छ, छुट पर्सेन्ट दिएको छ, भ्याट पर्सेन्ट दिएको छ, भ्याट सहितको मूल्य दिएको छ। हामीले निकाल्ने हो एमपी, अङ्कित मूल्य निकाल्ने हो। कसरी निकाल्ने भन त, के गर्ने होला? ल भन त।
सर एसपीले एक्स मान्ने अनि एसपी भ्याट मानेको चाहिँ SP plus SP into 10 VAT percent हो। अनि भ्याट पर्सेन्टलाई चाहिँ अगाडि कन्भर्ट गर्ने हो कि अनि त्यो भ्याट सहितको मूल्यलाई राख्ने, एसपीको आउँछ, एसपीको रकम आउँछ। अनि एसपीको रकम आइसकेपछि चाहिँ त्यसलाई डिस्काउन्ट एमपी माइनस एमपीको अब डिस्काउन्ट कति छ त्यो राख्ने, त्यो राखिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ एमपी आउँछ। अनि एसपीमा एसपीको ठाउँमा राखेपछि
सबभन्दा पहिला हामी के गर्छौँ यहाँ, यो हामीलाई दिएको कन्डिसन छ। अब हामीले विक्रय मूल्य भनेको त अङ्कित मूल्य माइनस अङ्कित मूल्यको छुट दर हो नि, होइन? अङ्कित मूल्यलाई एक्स मान्दा पनि हुन्छ, अङ्कित मूल्यलाई केही नमानेर त्यहाँ जे छ अङ्कितै मूल्य लेखिराख्दा पनि हुन्छ है। अब यहाँ अङ्कित मूल्यलाई एक्स मानौँ हामीले, अङ्कित मूल्य बराबर एक्स मान्ने हो। अङ्कित मूल्य एक्स मानेपछि अब के हुन्छ यहाँ, विक्रय मूल्य बराबर अङ्कित मूल्य एक्स माइनस अङ्कित मूल्यको 5% छुट दर, छुट भनेको 5% छ, एक्स माइनस एक्सको 5% भयो। ल हेर है, अब एक्स माइनस एक्स इन्टु 5/100 विक्रय मूल्य बराबर x minus x into 5/100 भनेको कति हो? X into 5/100, 5लाई 100ले भाग गर्दा कति हुन्छ? 0.05 हुन्छ। 5लाई 100ले भाग गर्ने 0.05, 0.05 र एक्स गुणन गर्दा 0.05 एक्स भयो। अब एक्सबाट 0.05 एक्स घटाइदिने कति आउँछ? एक्सबाट 0.05 घटाऊ कति हुन्छ? 0.95 एक्स भयो। यो विक्रय मूल्य आयो, एसपी आयो, सेलिङ प्राइस आयो। अब यो सेलिङ प्राइस आइसकेपछि अब हामीले के गर्ने, भ्याट सहितको मूल्यको फर्मुला लगाउने। भ्याट सहितको मूल्य SP with VAT is equal to SP plus VAT गर्ने। अब फेरि हामीले भ्याट सहितको विक्रय मूल्य निकाल्छौँ। विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट पर्सेन्ट, विक्रय मूल्यमा विक्रय मूल्यको भ्याट पर्सेन्ट जोड्छौँ है। विक्रय मूल्य कति छ त यहाँ? 5763 यो दिएकै छ, प्लस यो भ्याट सहितको विक्रय मूल्य दिएको छ यहाँ 5763 यो मूल्य दिएको छ। अब हामीले विक्रय मूल्य यहाँ कति निकालेको छ हामीले? 0.95 x, 0.95 x plus यो विक्रय मूल्य 0.95 एक्सको भ्याट पर्सेन्ट अथवा भ्याट दर भनेको 13% दिएको छ। अब यो दिइराखेको छ हामीलाई 5776 भ्याट सहितको मूल्य 0.95 x plus 0.95 एक्सको भ्याट दर भनेको 13%, 13% हटाउँदा 100ले भाग गरेको है। यो बराबर 0.95 एक्स छँदैछ प्लस 0.95 एक्स इन्टु 13लाई 100ले भाग गर्दा 0.13 भयो। को भनेको इन्टु 13लाई 100ले भाग गर्दा 0.13 भयो, अरू केही पनि गरेको छैन हामीले। अब 5776 is equal to 0.95 x plus 0.95 x र 0.13 गुणन गर्ने। यो गुणन गर्दा कति भयो? 0.1235 एक्स भयो है। अब 5763 is equal to 0.95 र 0.1235 जोड्दा 1.0735 एक्स भयो। यो एक्स छँदैछ।
यसको कोफिसियन्टहरू जोड्ने दुइटैको। अब यो एक्सको मान निकाल्ने हो, यो अगाडि ल्याउने, भागमा ल्याउने। 5763 बाई 1.0735 भयो बराबर एक्स, अथवा एक्स बराबर यसलाई भाग गर्ने, यसले यसलाई भाग गर्दा 5368.42 भयो एक्स। देयरफोर एक्स बराबर 5368.42 अथवा अङ्कित मूल्य, जसलाई हामीले अङ्कित मूल्य निकाल्न खोजिरहेका थियौँ, अङ्कित मूल्य बराबर 5368.42 भयो। यो नै यसको अङ्कित मूल्य भयो। तर राम्रोसँग ध्यान दियो है, यो सबै यस्तै छ। यसको यो 2 नम्बरको जम्मै हिसाबहरू यस्तै छ। 2 नम्बरको 5वटा हिसाबहरू छ। यहाँ के के दिएको छ राम्रोसँग ध्यान दिने। छुट दिएको छ, छुट दर, भ्याट दिएको छ, भ्याट दर दिएको छ है, भ्याट सहितको विक्रय मूल्य दिएको छ। अब हामीले अङ्कित मूल्य निकाल्नु छ, एमपी निकाल्नु छ। हामीलाई एमपी थाहाको छैन। एमपी थाहा नभएको हुनाले हामीले एमपीलाई एक्स मान्छौँ। एमपी बराबर एक्स भनेर हामीले लिड गऱ्यौँ, सपोज गऱ्यौँ। अब हामीले विक्रय मूल्य भनेको त के हो त? अङ्कित मूल्यमा छुट घटाइदिएपछि विक्रय मूल्य आउँछ। छुट भनेको अङ्कित मूल्यको छुट दर हो। विक्रय मूल्य, अङ्कित मूल्यलाई हामीले यहाँ एक्स मानेका छौँ, त्यसकारण यहाँ हामीले एक्स लेख्छौँ, माइनस अङ्कित मूल्यको छुट दर। अङ्कित मूल्य भनेको एक्सको छुट दर भनेको 5%, यहाँ 5% यसको छुट दर छ, अङ्कित मूल्यको 5%। अथवा यो विक्रय मूल्य बराबर यो एक्सको एक्स भयो माइनस एक्सको भनेको इन्टु 5% हटाउँदा 100ले भाग गर्ने। विक्रय मूल्य अथवा एसपी पनि लेख्न सक्छौ त्यहाँ तिमीहरूले विक्रय मूल्यको अगाडि SP is equal to X minus
sir, एक्सलाई किन कति मानेको?
के अरे?
एक्सलाई कसरी?
के त अनि?
एक्स भन्नु कति मानेर लेखेको कि त्यो भाग?
एमपी मानेको एक्स, अङ्कित मूल्य थाहा नभएको हुनाले हामीले थाहा नभएको टर्मलाई एक्स मानेको।
कसरी लेख्ने? ए।
अब एक्स माइनस, अब यो एक्स 5लाई 100ले भाग गर्ने 0.05 भयो, 100ले 5लाई भाग गर्दा एक्स यहाँ छँदैछ। अब एउटा एक्स यहाँ एक्सको अगाडि गुणाङ्क केही छैन भने 1 छ, 1बाट 0.05 घटाउँदा 0.95 भयो। त्यसकारण यो विक्रय मूल्य एसपी बराबर 0.095 एक्स भयो। यो विक्रय मूल्य आयो। अब विक्रय मूल्य आइसकेपछि फेरि हामीले के गर्ने हो त? हामीलाई भ्याट सहितको विक्रय मूल्य दिएकै छ। भ्याट सहितको विक्रय मूल्य is equal to विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट पर्सेन्ट गर्न पर्यो। अब यो भ्याट सहितको विक्रय मूल्य दिएकै छ 5763। विक्रय मूल्य हामीले यहाँ निकाल्यौँ 0.95 एक्स, यो 0.95 एक्स प्लसको प्लस विक्रय मूल्यको भ्याट पर्सेन्ट, विक्रय मूल्य भनेको 0.95 एक्सको भ्याट पर्सेन्ट भनेको 13% भ्याट छ। अब यो 5763 यो जस्ताको तस्तो राख्यौँ हामीले, यो पनि जस्ताको तस्तो राखेका छौँ। 0.95 एक्स जस्ताको तस्तो राख्यौँ। यो 13% हटाउँदा 100ले भाग गरेको, अरू केही पनि गरेको छैन। यो पनि जस्ताको तस्तो राख्यौँ 0.95 एक्स, यो पनि जस्ताको तस्तै छ। 13लाई 100ले भाग गर्दा 0.13 भयो, 13लाई 100ले डिभाइड गर्नु। अरू यो जस्ताको तस्तो राख्यौँ, यो पनि जस्ताको तस्तो 0.95 एक्स र 0.13 गुणन गर्दा 0.1235 भयो। यो एक्स यहाँ छँदैछ। 0.95 र 0.13 गुणन गर्ने, यो दुईटा गुणन गर्दा यति आयो। अथवा यो 5763 यो छँदैछ, यो दुईटा जोड्ने, अब 0.95 र 0.1235 जोड्ने, यो दुईटा जोड्दा 1.0735 भयो। यो एक्स दुइटैमा छँदैछ। अब एक्सको भ्यालु निकाल्ने हो, यो गुणानमा छ, अगाडि आउँदा केमा आउँछ? भागमा, त्यसकारण यसलाई अगाडि भागमा ल्याउने। 5763 divided by 1.0735 is equal to यो एक्सको एक्स भयो। अब यसलाई यसले भाग गर्ने, 5763लाई 1.0735ले भाग गर्ने, डिभाइड गर्ने, डिभाइड गर्दा यति आयो बराबर एक्स। यो हामीलाई चाहिएको हामीले अङ्कित मूल्य हो, अङ्कित मूल्यलाई हामीले एक्स मानेका थियौँ, एक्सको मान आइसक्यो, त्यसकारण एक्स बराबर यति आयो। एक्स भनेको हामीले केलाई मानेको त? अङ्कित मूल्यलाई एमपीलाई मानेको, त्यसकारण अङ्कित मूल्य बराबर यति एन्सर भयो। यो नै हामीले चाहिएको आन्सर हो।
यो 2 नम्बरका जम्मै हिसाबहरू यस्तै छन् है, सबै हिसाबहरू यस्तै छन्, यसरी नै गर्ने। अथवा तिमीहरूले डाइरेक्ट फर्मुला प्रयोग गरेर पनि गर्न सक्छौ है, अर्को फर्मुला प्रयोग गरेर पनि निकाल्न सक्छौ।
एकैछिन सर।
ल ल छिटो गर, यो लेख, लेख्ने भए नलेख्ने स्क्रिनसट गर्ने भए पनि पछि लेख्ने। र यो 2 नम्बरको सबै यही मोडेलको छ, सबै हिसाबहरू गर्ने है।
भयो सर।
भयो?
Yes sir.
ल अब यसैलाई हामीले अर्को तरिकाबाट पनि गर्न सक्छौँ है, अर्को मेथडबाट पनि गर्न सक्छौँ। जम्मा आज कति 31 जना पार्टिसिपेन्ट रहेछ। र तिमीहरूलाई म यो क्लास रेकर्डेड क्लास पनि राखिदिन्छु, त्यहाँ युट्युब लिङ्क राखिदिन्छु मैले ग्रुपमा हिजो पनि राखिदिएको थिएँ। त्यहाँ गएर तिमीहरूले सब्सक्राइब गर्यौ भने र त्यो बेल नोटिफिकेसनको बेल अल नोटिफिकेसन गर्यौ भने त्यो भिडियो पोस्ट गर्दा बित्तिकै तिमीहरूलाई नोटिफिकेसन आइहाल्छ। र यसैलाई अर्को तरिकाबाट पनि गर्छौँ हामी है। यसैलाई अर्को तरिकाबाट गरौँ।
सर,
हजुर,
त्यो एक नम्बरको छ कि त्यो पहिला ऊ निकालेर के त्यो अङ्कित मूल्यको छुट पर्सेन्ट गरेर फेरि त्यो निकालेको ऊ नै फेरि घटाएर हुँदैन र?
एक नम्बर त गऱ्यौँ त अघि नै हामीले। पहिला अङ्कित मूल्यबाट छुट निकाल्ने, छुट पछि छुट अङ्कित मूल्यबाट छुट निकाल्ने, अनि छुट पछिको मूल्य आउँछ, विक्रय मूल्य आउँछ, विक्रय मूल्यमा भ्याट जोड्ने।
त्यसलाई चाहिँ अर्को तरिकाबाट पनि, त्यो अर्को तरिकाबाट पनि हुँदैन र एक नम्बरको?
ल तरिका जुनसुकै गर्दा पनि हुन्छ। पहिला छुट रकम निकालेर अङ्कित मूल्यबाट छुट रकम घटाएर विक्रय मूल्य निकाल्ने, अनि विक्रय मूल्य आइसकेपछि विक्रय मूल्यको भ्याट पर्सेन्ट गरेर भ्याट रकम निकाल्ने, अनि विक्रय मूल्यमा भ्याट रकम जोडेर भ्याट सहितको विक्रय मूल्य निकाल्ने हो। र यो फर्मुला प्रयोग गरेर, डाइरेक्ट फर्मुला प्रयोग गरेर पनि हामी गर्न सक्छौँ। यसको लागि हामीले के गर्छौँ, यहाँ दिएकै छ, दिएको कुराहरू यही भइहाल्यो। सिधै हामीले एमपीको फर्मुला प्रयोग गर्न सक्छौँ है। यस्तो अवस्थामा भ्याट सहितको विक्रय मूल्यको हामीले फर्मुला प्रयोग गर्न सक्छौँ। 100 minus discount percent into 100 plus VAT percent upon 100 into 100 बराबर अङ्कित इन्टु अङ्कित मूल्य हुन्छ है। भ्याट सहितको विक्रय मूल्य is equal to 100 minus discount percent into 100 plus VAT percent upon 100 into 100 हुन्छ इन्टु अङ्कित मूल्य। अब यसमा मान राखिदिने, अरू सबै मान राखिदिने, अङ्कित मूल्यको मान निस्कन्छ यसबाट। अरू सबैको मान राखिदियो। यो भ्याट सहितको विक्रय मूल्य दिएको छ 100, डिस्काउन्ट पर्सेन्ट 5 छ, भ्याट पर्सेन्ट 13 छ, 100 र 100 गुणन गर्दा 10,000 भयो यो इन्टु अङ्कित मूल्य। यति यसलाई यो क्रसमा गर, यो 10,000 यतातिर जान्छ, 5776 इन्टु 10,000 भयो is equal to 100बाट 5 घटाउ 95, 100मा 13 जोड 113 इन्टु अङ्कित मूल्य भयो। अब यो दुईटा गुणन गरेर यति आउँछ, 95 र 113 गुणन गरेर यति आउँछ इन्टु अङ्कित मूल्य भयो। अब अङ्कित मूल्यको मान निकाल, अङ्कित मूल्य बराबर अब यसलाई भागमा ल्याऊ, अगाडि आउँदा भागमा आउँछ, यति अपन यो 10,735 भयो, यसले भाग गर्दाखेरि यति आयो है। यसरी पनि तिमीहरू डाइरेक्ट फर्मुला प्रयोग गरेर पनि गर्न सक्छौ।
त्यति गर्नुभन्दा त बरु फर्मुलै सजिलो रहेछ सर।
ल जसरी गर्छौ तिमीहरूले त फर्मुला भनेको गाह्रो हो है, फर्मुला याद गर्नुपर्छ। फर्मुला अलिकति बिर्सियो भनेपछि सबै हिसाब गल्ती हुन्छ। त्यो अघिको जस्तै नै स्टेपबाट गऱ्यौ भनेपछि तिमीहरूको गल्ती हुने सम्भावना कम हुन्छ।
सर सुरुमा के एसपी निकाल्ने त्यसरी गर्दा हुन्छ कि नै?
त्यसकारण त्यो फर्मुला
सुरुमा एसपी निकालेर अनि त्यसपछि गर्दा हुन्छ कि नै?
एसपी कसरी निकाल्ने, एउटै त हो कुरा।
एसपीलाई एक्स मान्ने अनि त्यो एसपी भ्याट दिएछ अनि SP plus SP into VAT percent हुन्छ कि नै?
हो अघि गरेकै त्यही त हो त।
भ्याट पर्सेन्ट 13 अपन 100 गर्ने, त्यो एसपीलाई निकाल्दा हुन्न त्यसरी?
पहिला त अङ्कित मूल्य मान्न पर्यो, एसपी मानेर भएन नि त। एसपी त पहिला ऊ नभइकन के अरे एमपी नभइकन एसपी कसरी हुन्छ? यहाँ त
भ्याट सहितको मूल्यबाट निकाल्ने मिल्छ जस्तो मान्छ त सर।
कस्तो भ्याट सहितको मूल्यबाट घटाएर निकाले पनि हुन्छ। एसपी भनेको त्यो मानेर निकाले पनि हुन्छ, भ्याट घटाएर भ्याट निकाल्न पर्यो नि त पहिला।
त्यही त मैले
भ्याट त दिएको छैन, क्लियर भ्याट दिएको भए त त्यसरी निकाल्नु पर्थ्यो। भ्याट पनि पर्सेन्टमा दिएको छ नि त। तिमीले एसपीलाई मान्दा पनि हुन्छ। एसपी मान्यौ भने पहिला के गर्ने, एसपीको भ्याट पर्सेन्ट गरेर भ्याट रकम निकाल्ने, अनि भ्याट सहितको मूल्यबाट भ्याट रकम घटाएपछि एसपी आउँछ, त्यहाँ एसपीको एक्चुअल मान आउँछ। अनि एसपी आयो भने अनि डिस्काउन्ट र एसपीको आधारमा एमपी निकाल्न पनि सक्छौ। तिमीलाई जुन तरिका सजिलो लाग्छ त्यसबाट गर।
सर पछि फेरि जोइन हुने हो कि यतिमै सकिन्छ क्लास?
अब सकिन्छ, अर्को विषय हुन्छ तिमीहरूको यसमा।
ल ल।
सर हाम्रो साइन्स त नआए त।
भएको छैन?
नाइ नाइ सर।
पहिला सरले भन्दै हुनुहुन्थ्यो के अरे, विद्यार्थी नै विद्यार्थी नै जोडिएनन् भन्दै हुनुहुन्थ्यो।
सरलाई सोधिदिनु न सर, त्यो मिल्दै मिल्दैन
आइडी
सर।
देखाउँछ।
पासवर्ड हालेको मिल्दैन त सर।
त्यो त मलाई थाहा छैन, तिमीहरूलाई नै थाहा होला। त्यो आइडी पासवर्ड त मलाई भनिदिनु भएको छैन सरले। अब त्यो तिमीहरूलाई नै।
सर अनि पहिला जोइन भएको थिएँ म, अनि पछि फेरि जोइन गर्छु भन्दाखेरि भएन, के भयो?
हुन्छ हुन्छ, नहुने कुरा भएन।
खै अहिले सर सरलाई सोधेर भनिदिनु होला न।
वेट भन्छ sir.
ल
Sir, waiting for the host to start this meeting भने गर्छ।
नै हुने।
म फोन गरेर सोधिदिउँला अहिले।
ल ल सर, फोन गरेर भनिदिनु होला न हामीलाई, जुममा आएर एकछिन।
ल तिमीहरूले यो दुईटा यो अभ्यास गरेर आऊ है सबै। 1 र 2 को सेम त्यही हो। 1 र 2 का सबै गर पहिला, सबैजनाले 1 नम्बर र 2 नम्बर सबै कम्प्लिट गरेको हुनु पर्यो। अनि सकिएपछि 3 नम्बर 4 नम्बर पनि गर, नभए 1 र 2 का यी 10वटा हिसाब गरेर आऊ।
पेज नम्बर कति सर?
पेज नम्बर 16 अभ्यास 2.1 को यो दुईटा हिसाब र दुईटा मोडेलका हिसाबहरू मैले गरिदिएको छु। यो तिमीहरूलाई कन्फ्युजन भयो भने फेरि पनि यो युट्युबमा पनि हेर्न सक्छौ। मैले युट्युब च्यानलमा पनि त्यो राखिदिन्छु, रेकर्ड गरेर राखिदिन्छु, रेकर्डेड भिडियो तिमीहरूको ग्रुपमा राखिदिन्छु। त्यही हिजोको लिङ्क त्यही नै हो, त्यही लिङ्क
सर हामी ग्रुपमा
सर नाम के छ युट्युब च्यानलको?
भेटाइहाल्छ। हिजो मैले त्यही ग्रुपमा राखिदिएको छु लिङ्क है, त्यहीँ गयो भनेपछि भेटिहाल्छ।
ग्रुप हो
त्यसरी गर अथवा त्यो फर्मुला प्रयोग गरेर गर, जुन तरिकाबाट
हामी ग्रुपमा एड भएको छैन।
सर, हामी जोइन भएनौँ त, जोइन
सजिलो लाग्छ त्यसरी गर।
ग्रुपमा एड भएको छैन।
भएन।
जो जो एड भएका छौ तिनीहरूले अरू साथीहरूलाई पनि एड गरिदिने।
को को भएको छ एड भन न, म आइडी सर्च गर्छु तिमीहरूको। सर भएका मान्छेले भन्दै चाहिँ भन्दिनन्।
त्यही त भन्नु पर्यो त।
अशोकलाई गर न, अशोकले भन्दैला नि त।
अशोकको आइडी के पो अब?
जो जो साथीहरू भएका छन् उनीहरूलाई भन न, तिनीहरू ग्रुपमा जोडिदिन्छन्, त्यहाँबाट त्यो लिङ्क हेरेर पनि गर। अब यसरी सबैले अनिवार्य गरेको हुनु पर्यो है तिमीहरूले।
अशोक सापकोटा हान न।
सर
त्यसै गरी म 3 नम्बर पनि अलिकति गाइड गरिदिन्छु, त्यो 3 नम्बर पनि गरेर आउने।
ल ल सर।
3 नम्बरको हेर है अलिकति, 3 नम्बरको पनि गरेर आउने। 3 नम्बरमा हेर त के दिएको छ क्वेसन, 3 को ए क्वेसन के छ हेर त।
सर कुनै
कुनै एउटा वस्तुको अङ्कित मूल्य 25% छुट दिएर 13% मूल्य अभिवृद्धि कर लगाई बेचियो। यदि छुट रकम रु 2000 भएमा उक्त सामानको मूल्य अभिवृद्धि कर सहितको बिक्री मूल्य पत्ता लगाउनुहोस्।
डिस्काउन्ट एमाउन्ट दिएको छ यहाँ है, छुट रकम दिएको छ। अब हामीले छुट रकम दिएको छ, छुट पर्सेन्ट दिएको छ, भ्याट पर्सेन्ट दिएको छ। यसको सहायताबाट हामीले छुट के अरे भ्याट सहितको विक्रय मूल्य निकाल्नु छ। त्यसकारण यसको लागि पहिला के गर, छुट रकम दिएको छ, भ्याट दिएको छ, भ्याट दर र छुट पर्सेन्ट दिएको छ। यसबाट के गर्ने, पहिला एमपीलाई एक्स मान। यसमा पनि सुरुमा छुट रकम जहिले पनि अङ्कित मूल्यमा हुन्छ, त्यसकारण छुट रकम बराबर अङ्कित मूल्यको छुट दर हो। छुट रकम 2000 दिएको छ, यो भनेको अङ्कित मूल्यको 25% हो। अङ्कित मूल्यको 25% बराबर 2000 हुँदो रहेछ। यसबाट अङ्कित मूल्य निकाल्ने पहिला है। 2000 भनेको अङ्कित मूल्यको 25% रहेछ, किनकि यहाँ छुट पर्सेन्ट 25% दिएको छ, छुट रकम 2000 दिएको छ। छुट जहिले पनि अङ्कित मूल्यमा हुने हो, त्यसकारण यहाँ 2000 भनेको अङ्कित मूल्यको 25% भयो। त्यो भनेको 2000 is equal to अङ्कित मूल्यको 25% भनेको कति हो त? 25 डिभाइड 100 गऱ्यो भने 0.25 हुन्छ है। पर्सेन्ट हटाएर 25 डिभाइड 100 गऱ्यो भने 0.25 हुन्छ। अब यसबाट अङ्कित मूल्य निकाल्ने, यसलाई यो 0.25लाई अगाडि लैजाऊ, 2000 बाई 0.25 भयो भनेको 8000। अब अङ्कित मूल्य आयो। अब अङ्कित मूल्य आइसकेपछि अङ्कित मूल्यमा छुट रकम घटाऊ, विक्रय मूल्य आउँछ। अनि विक्रय मूल्यमा भ्याट जोडिदेऊ, भ्याट सहितको मूल्य आइहाल्छ है। अब विक्रय मूल्य भनेको अङ्कित मूल्य माइनस छुट रकम हो। अङ्कित मूल्य 8000, छुट रकम 2000 दिएकै छ, 6000 भयो। अब यसमा भ्याट जोड्ने, अब भ्याट सहितको विक्रय मूल्य भनेको विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट पर्सेन्ट हो। विक्रय मूल्य 6000 प्लस विक्रय मूल्यको भ्याट पर्सेन्ट 6000को 13%, 6000 प्लस 6000को 13% भनेको 0.13 भयो। पर्सेन्ट भनेको 13 डिभाइड 100 गऱ्यो भने 0.13 हुन्छ। अब यो 6000 र 0.13लाई यसलाई गुणान गऱ्यो भने 780 भयो। 6000 र 780 जोड्दा 6780 भयो। यो नै यसको अङ्कित मूल्य भयो, के अरे भ्याट सहितको विक्रय मूल्य भयो। ल यसरी गर्ने है। 3 नम्बरको पनि यस्तै खालको हिसाबहरू हो, यसरी नै गर्ने।
सर एकैछिन म क्याप्चर गर्छु।
ल ल thank you है। आजको क्लास यति नै। अब तिमीहरूले यो गरेर आऊ, 1 2 3 का हिसाबहरू गरेर आऊ सबै। भोलि हामीले
सर सर युट्युबमा के भनेपछि आउँछ?
के अरे?